सबैलाई जय मसीह। मेरो नाम चाहिँ राजु राना हो, घर पश्चिम बागलुङ, हाम्रो सिक्किम मण्डलीमा म सेवा गर्छु। 2016मा म कोरिया आएँ यो बिएस वर्करको रूपमा। कोरिया आउने बेलामा पनि म यस्तै हतार हतार जस्तै भएको थियो मेरो कोरिया आउने क्रम, अनि जाने बेला पनि यस्तै हतार हतार, एउटा कोरियन भाषामा घाप्चाकी भन्छ, त्यस्तै त्यस्तै भयो। त्यो भएर तपाईँहरूलाई पनि अलिकति अचानक जस्तो लाग्यो होला विदाई। हुन त यो मलाई अति मनपर्ने बाइबल दिएर यो 2023 सालमा नै विदाई गर्नुभएको थियो। यसरी म पहिलोचोटि घरमा छुट्टी जाने बेलामा यसरी धेरै हाम्रो ब्रदरहरू सिस्टरहरू विदाई हुनुभयो। यद्यपि हामी यो हिसाबले कहिले पनि विदाई भएका छैनौँ, हामी आत्मिक रूपमा हाम्रो कनेक्सन छँदैछ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूसँग म अहिले त्यो विदाई माग्नु भन्दा पनि अझै तपाईँहरूको प्रार्थनामा मलाई समेटिरहनुहोस् भन्ने चाहन्छु। है, तपाईँहरूको प्रार्थना, तपाईँहरूको जुन यो माया, हौसला, अब यी सबै कुराहरूलाई यो विगतलाई सम्झिँदा हुँदै साँच्चै आज हामी भावुक बन्छौँ। धेरै ब्रदरहरू यहाँबाट यसरी नै बिदा भएर जाँदा हाम्रो सिस्टरहरू एकदम आँसुसहित विदाई हुनुभयो। एकदमै स्वाभाविक कुरा हो मान्छेमा त्यो इमोसनहरू आउनु। विगतको कुराहरूलाई हामीले रिपिट गर्दा हुँदै कति एकदमै सुखानमा छन्, कति त्यस्तै दुःखका कुराहरू हुन सक्छन्। साँच्चै अब 2016मा कोरिया आउँदा आउँदै म त्यति बेला त्यो क्षण सम्झन्छु, मैले यो घरमा मान्छेहरू विदेश जाँदा होइन यस्तो समय अलिकति स्पेन्ड गरेर साथीभाइहरूसँग बसेर ग्यादरिङ गरेर रमाइलो गरेर खाने पिउने गरेर यसरी छुट्ने हुन्छ। मेरो त्यस्तो भएको थिएन। नेपालबाट आउँदा पनि म आफ्नै काममा घरदेखि अलिक टाढै थिएँ, सानोतिनो काममा गर्थेँ। अनि त्यो भएको हुनाले अनि म यस्तो विदेश आउने त्यस्तो सोचहरू त्यति थिएन पनि। भइहाल्यो भने अब केही समय बस्ने, यो पहिलो कन्ट्र्याक्ट भ्याउने अनि फर्किने भन्ने खालको त्यस्तो खालको सोच थियो। म कम्पनीमा काम गर्दा पनि त्यही नै सोच्थेँ, अब यो भिजा थप घर गरिँदैन, अब भएको भिजा यो 3 वर्षको सम्झौता हुन्छ सुरुमा, त्यो सक्ने जाने, यस्तो खालको सोच भएको मान्छे आजको वर्षसम्म यतै रहियो, कन्ट्र्याक्ट बढाइयो, भिजाहरू प्रोसेस भयो, झन् बसाइ लामो भयो। अनि नेपालबाट आउँदा पनि घरमा 2-3 महिना अगाडिदेखि म बाहिरै थिएँ मेरो कामले, सानोतिनो जागिरले। 81 साथीहरू, मेरो लटको साथीहरू त सबै टिकटहरू लिइसकिकन पनि एकदमै रेडी भएको रहेछ। मलाई त थाहै छैन कोरिया आउने भिजा लागेको, त्यो टिकटहरू लिनुपर्ने त्यो इस्यु भएको, एप्रुभ भएको त थाहा थियो, तर त्यति म हेर्दैन थिएँ। अब त्यस्तो नेट पनि राम्रो चल्दैन थियो। अनि एक्कासी हाम्रै ट्रेनिङ गर्ने साथीले मलाई फोन गरेर राति यस्तै 8-9 बजे सुतेको बेलामा, तिमी कहाँ छौ राना भनेर फोन गर्यो। टिकट यताउतै भन्यो, अब के को टिकट, कोरिया जाने, अब सबै ऊ तयारी गरिसकेका रहेछ, मलाई केही पनि थाहा थिएन, टिकट पनि छुटिसकेको भनौँ न। पछि त्यो दरबार मार्गमा गएर त्यो कोरियन एयरको त्यहाँ रहेछ, त्यहाँ पासपोर्ट देखाएपछि टिकट दियो। लास्ट आवरमा मैले त्यसमा कन्ट्याक्ट गरेर आएको। त्यति बेला घरमा पनि म पसिनँ, केही समय केही महिना भएको थियो। अनि आमा यस्तै बाटोमा मलाई कुरेर बस्नु भएको रहेछ। अनि त्यो कता घाँस काट्न जान आमालाई पनि हतारो थियो होला। अनि बुवा त कतै काममा गइसक्नु भएको रहेछ। अनि यसरी म बाटै बाटो हुँदै घरमा पनि नबसिकन म कोरिया आएको थिएँ, काठमाडौँ आएर। अनि हतार हतार त्यो छुटेको कामहरू मिलाएर अलिकति किनमेल गरेर कोरिया आएको थिएँ। अनि यति लामो समय बसेला भन्ने लागेकै थिएन। अनि अहिले पनि यसरी नै अलिकति हतार गरेर नै कोरियाबाट फिजिकल्ली अब अर्को हप्तादेखि तपाईँहरूको सँगै सङ्गति गर्न नसक्ने गरी अब म जाँदैछु नेपाल। अनि तपाईँहरूको प्रार्थनाको कारणले गर्दा, तपाईँहरूको फिक्री, तपाईँहरूको जुन खालको यो प्यारेन्टिङ छ, एकदमै मैले यो गरारको यो एकदमै मैले यो कसैले पनि सायद बिर्सन सक्नुहुन्न होला जुन ठाउँमा गए पनि। अब धेरै समय मेरो विश्वासी जीवनको धेरै समय चाहिँ कोरियामै गरारमै अलि यो बितेको हो। यसरी दाजुभाइहरूसँग घुलमिल हुने, अलि यसरी अगाडि आएर केही कुराहरू बोल्ने।
अब कोरियामै आएर यस्तो खालको अलिकति भएको सङ्गतिहरू, मण्डलीको यो रहस्यलाई, यो सङ्गतिलाई, यो विश्वासी बिचको प्रेमलाई मैले कोरियामा आएर धेरै बुझ्न पाएँ होइन। हामी कहाँको कहाँको एउटा शरीरमा हेर्ने हो भने नेपालमा होइन, तर यहाँ आएर यसरी यो जुन खालको यो एडजस्टमेन्ट छ, यो हाम्रो यो सामिप्यता छ, यो अति नै एकदमै हाम्रो हृदयमा बस्ने खालको होइन, यो खालको हाम्रो यस्तै स्मरणहरू छन्। त्यसै कारणले गर्दाखेरि कति अवस्थामा धेरै समय सङ्गति नआउँदा आउँदै होइन, हाम्रो दाजुहरू मलाई भेट्न जानुहुन्थ्यो। हामी उता उमसङतिर काम गर्दा कस्तो खालको ती क्षणहरू कहिलेकाहीँ म कम्पनीमा काम गर्दा हुँदै सम्झन्छु कि अहिले म बढी इमोसनल हो कि, अनि कति बेला म रोएको पनि मलाई थाहा हुँदो रहेनछ है। अनि यो मण्डलीको कुराहरूलाई है, अनि प्रभुको कुराहरूलाई यसरी सम्झिँदा हुँदै होइन, यस्तो खालको हुँदो रहेछ। साँच्चै हामीले यो कुराहरू कहिले पनि हामीले बिर्सन सक्दो रहेनछौँ। गराहरूको सङ्गतिहरू, अनि उहाँ त स्पेनमा सङ्गति छैन यसरी मण्डली यसरी औपचारिक रूपमा, त्यो कारणले गर्दाखेरि त्यहाँ पनि यस्तो देशहरूको निम्ति पनि प्रार्थना गरिदिनु होला। सङ्गतिको यस्तो प्रबन्ध हुन सकेको होस्, काहीँ न काहीँ यस्तो खालको चेतनाहरू होस् भनेर। अनि त्यही नै हो, अरू धेरै कुरा त्यस्तो छैन। अनि मण्डलीमा रहँदा हुँदै अब मेरो दुर्बल कमजोर त तपाईँहरूलाई पनि थाहा छ है। यसै कारणले गर्दाखेरि मेरो तर्फबाट भएको सबै आज दुर्बलता कमजोरतालाई है एकदमै सानो भाइ सम्झेर, एकदमै एउटा मूर्ख है आफ्नो छोरा भाइ सम्झेर नै आजको दिनसम्म सहिदिनु भएको छ। फेरि पनि तपाईँहरूसँग यो विषयमा म एकदमै माफी चाहन्छु, मलाई क्षमा गरिदिनु होला। हजुरले भने जस्तै अब त्यो म्यान अफ गड हुनको लागि हाम्रो त्यस्तो चार प्रकारको फर्निचरहरू फर्निसिङ भएको हुनुपर्ने रहेछ भन्ने कुरालाई पनि जाँदा जाँदै दाजुको म्यासेजबाट पनि सुन्ने मौका पाइयो, मैले पनि पाएँ। अब यी कुराहरू ममा कति पनि छैनन्। त्यस्तो फर्निसिङ मेरो आन्तरिक जीवनमा, मेरो यो घरमा है, जो हामीले घर मन्दिर भन्छौँ हाम्रो शरीरलाई, हाम्रो व्यक्तिगत जीवनलाई, यी कुराहरू ममा कति पनि छैन होइन। त्यही कारणले गर्दाखेरि त्यस्तो किसिमको फर्निचर्सले हाम्रो वचनमा भने जस्तै, विकासले भन्नुभयो जस्तै ती कुराहरू मैले पनि जो गर्न सकौँ आगामी दिनमा प्रार्थना गरिदिनु होला। यति नै भन्न चाहन्छु। त्यही हो। अब धेरै अब ती कुराहरू जाँदा हुँदै मान्छे एउटा इमोसन्समा बग्ने कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि अब मेरो सबै भुल त्रुटिलाई क्षमा गरिदिनु होला। अनि विशेष त तपाईँहरूको प्रार्थनामा बाट मलाई कहिले पनि बिदा नदिनु होला। तपाईँहरूलाई यो विषयमा म दुःख दिइरहन चाहन्छु होइन, किनभने म त्यो एकदमै आफूलाई कमजोर अवस्थामा पाउँछु। मेरो आफ्नो निम्ति कति अवस्थामा म आफै प्रार्थना गर्न नसक्ने त्यस्तो अवस्थाको कमजोरी पनि कति बेला होइन महसुस हुन्छ। यसै कारणले गर्दाखेरि यो अवस्थामा एक दोस्राको प्रार्थनाले नै उठ्ने कारण बन्दो रहेछ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले मलाई म यही भन्न चाहन्छु, मेरो आगामी जीवनको निम्ति, मेरो पारिवारिक जीवनको निम्ति, मेरो आत्मिक जीवनको निम्ति प्रार्थनाको अनुरोध गर्दै अब म यहाँबाट अब भनौँ न अर्को हप्तादेखि सायदै अब गरारमा त उपस्थित भइँदैन होला होइन। अब त्यस्तो खालको भिजाहरू पनि अब हुँदैन। यहाँबाट इमिग्रेसनमा कार्ड दिएपछि लगभग हामी अब फेरि त्यस्तो भिजा पाउँदैनौँ हामी नर्मल मान्छेहरूको लागि। त्यो कारणले गर्दाखेरि नेपालमा कतै भेट त भइ नै हाल्छ, प्रार्थनामा सम्झिदिनु होला भन्दै अनि यहाँबाट म बिदा लिन चाहन्छु।
मण्डलीसँग यसै गरी सधैँभरि रहिरहेका हुन्। आमेन।
विदाई छ है हाम्रा प्रियहरूलाई, विदाई छ है हाम्रा राजु ब्रदरलाई। नबिर्सनु है यहाँको प्रियहरूलाई, नबिर्सनु है यहाँको प्रियहरूलाई।
विदाई केही क्षणका लागि, आत्मामा होइन शरीरमा छुटिन्छौँ, आत्मामा होइन शरीरमा छुटिन्छौँ।